बारक मोर पिता, पुत्र र पवित्र आत्माको नाउँमा। यस एपिसोडमा हामी मन्दिरमा ख्रिस्टको प्रस्तुतीकरणको पर्वका बारेमा बुझ्ने कोसिस गर्नेछौँ। ख्रिस्टको प्रस्तुतीकरणको पर्वले हाम्रा प्रभु र उद्धारकर्ता येशू ख्रिस्टको सांसारिक जीवनमा घटेको महत्त्वपूर्ण घटनालाई स्मरण गर्दछ। यसले उहाँ जन्मेको 40 दिनपछि यहुदी धार्मिक व्यवस्थाको आदेश बमोजिम उहाँको बुबा आमाले उहाँलाई मन्दिरमा प्रस्तुत गरेको कुरालाई बताउँदछ। हाम्रा प्रभुको प्रस्तुतीकरणको यो पर्व हरेक वर्ष फेब्रुअरी महिनाको 2 तारिखमा मनाउने गरिन्छ र यो पर्व ख्रिसमसको 40 दिनपछि पर्न आउँछ। यो पर्व अर्थोडक्स चर्चका 12 वटा महान पर्वमध्ये एक हो। ख्रिस्टको प्रस्तुतीकरणको घटनालाई लुका 2:22-40 खण्डले स्पष्ट रूपले उल्लेख गरेको छ। त्यो बेला नाबालक येशूका बुबा आमाले उहाँलाई यरूशलेमको मन्दिरमा लिएर गए। यरूशलेमको मन्दिरमा हन्ना र सिमियोन नाउँ गरेका परमेश्वरका दुई पवित्र जनसँग येशूका बुबा आमाले भेट्ने मौका पाए। हन्ना वृद्ध अगमवादिनी थिइन् र उनी सधैँ यरूशलेमको मन्दिरमा बस्ने गर्थिन्। सिमियोन वृद्ध मानिस थिए र ख्रिस्टको आगमनको साक्षी नदिउन्जेल उनको मृत्यु हुने छैन भनेर परमेश्वरले उनीसँग प्रतिज्ञा गर्नुभएको थियो। पवित्र आत्माको प्रेरणामा हन्ना र सिमियोन दुवैले यो संसारको मसीह र उद्धारकर्ताका रूपमा येशू ख्रिस्टलाई चिन्ने र हेर्ने मौका पाए। अब म यहाँ तपाईलाई मन्दिरमा ख्रिस्टको प्रस्तुतीकरणको पर्वको एउटा आइकनका बारेमा बताउनेछु। यो पर्वको आइकनले ख्रिस्टलाई मन्दिरको भित्रपट्टि वेदीको अगाडि प्रस्तुत गरेको कुरालाई दर्शाउँछ। सन्त योसेफसँगै थियोटोकोस देब्रेपट्टि खडा भएकी छिन् र उनले आफ्नो छोरालाई समातेकी छिन् र उहाँलाई अगमवादिनी हन्नासँगै खडा भएका सन्त सिमियोनको हातमा दिनलाई उनले आफ्ना हातहरू अघि बढाएकी छिन्। सबै आइकनमा जस्तै यहाँ येशूलाई एउटा ज्योतिको चक्रको साथमा चित्रण गरिएको छ र त्यो चक्रभित्र क्रुस रहेको छ। सन्त योसेफ थियोटोकोसको पछाडिपट्टि खडा भएका छन् र उनले आफूसँग दुईवटा ढुकुर बोकेका छन्। यहुदी व्यवस्था अनुसार यदि बुबाआमा धनी भए उनीहरूले बलिदानका निम्ति थुमा चढाउन सक्थे, तर यदि उनीहरू गरिब भए उनीहरूले बलिदानको रूपमा ढुकुर वा परेवा चढाउन सक्थे। यसले हाम्रा प्रभु येशूले गरिब परिवारमा जन्म लिनुभएको कुरा बताउँछ। मन्दिरमा ख्रिस्टको प्रस्तुतीकरणको घटना किन महत्त्वपूर्ण छ त? मन्दिरमा हाम्रा प्रभुको प्रस्तुतीकरणको घटना धेरै कारणले महत्त्वपूर्ण छ। पहिलो कुरा, यो आफ्ना मानिसहरूसित मानव अवतारमा देहधारी हुनुभएको परमेश्वरको पहिलो भेट थियो। दोस्रो कुरा, यो पर्व यहुदी मसीह र अन्य जातिका निम्ति ज्योतिको बारेमा परमेश्वरले दिनुभएको प्रतिज्ञाको पूर्णता थियो र यसले ख्रिस्टको मानवीय स्वभावलाई पक्का प्रमाणित गर्दथ्यो। व्यवस्थाका दाता आफैले यति बेला परमेश्वरको वचनको रूपमा व्यवस्थालाई पुरा गर्दै हुनुहुन्थ्यो र यो साँच्चै नै अचम्म लाग्ने कुरा थियो। उहाँद्वारा नै संसारको सृष्टि गरियो र अहिले उहाँलाई एक बालकको रूपमा सिमियोनका हातहरूले समातेर राखेको छ। यो समयमा पवित्र धर्मशास्त्र बाइबलबाट केही विशेष खण्ड वाचन गरिन्छ। यो पर्वका निम्ति छानिएको पुरानो कुराहरूको पढाइले निस्तार चाड, बालक जन्मेपछि शुद्धिकरण गर्ने प्रथा, पहिले जन्मेका बालकको छुटकारा र यहुदी मसीहको बारेमा भएका अगमबाणीका विषयहरूका बारेमा बताउँछन्। सुसमाचार लुका 2 अध्यायको 25-32 बाट वाचन गरिन्छ र यो खण्डमा सन्त सिमियोनले ख्रिस्टलाई स्वीकार गर्छन्। पत्रबाटको पढाइ हिब्रू 7 अध्यायको 7-17 बाट वाचन गरिन्छ र यसले लेवीको दर्जाबाट मल्कीसेदेकको दर्जामा पुजारी पदमा आएको परिवर्तनको बारेमा बताउँछ। म तपाईलाई अब मन्दिरमा ख्रिस्टको प्रस्तुतीकरणको घटनाका सम्बन्धमा सुरुको चर्चबाट आएका दुईवटा विशेष प्रचलनका बारेमा बताउनेछु। पहिलो कुरा मैनबत्ती हातमा लिने प्रचलन हो। ख्रिस्ट अन्य जातिहरूका बीचमा प्रकट हुनुभएको परमेश्वरको ज्योति हुनुहुन्छ भनेर सिमियोनले आफ्नो प्रार्थनामा उल्लेख गरे र यस कुराको चिन्हका रूपमा इस्वी सम्वत 5औं शताब्दीदेखि चर्चका विश्वासीहरूले यस पर्वको ईश्वरीय लिटर्जीका समयमा बलिरहेका मैनबत्ती हातमा लिने प्रचलन सुरु गरे। दोस्रो कुरा आमाहरूलाई चर्चमा ल्याउने प्रचलन हो। पवित्र धर्मशास्त्रमा उल्लेखित नमुनाको अनुसरण गर्दै सुरुको चर्चले आमाहरूलाई बालक जन्मेको 40औं दिनमा चर्चमा उपस्थित हुने आह्वान गर्न थाले। यो समयमा सुत्केरी आमाको शारीरिक सुरक्षाका निम्ति विशेष प्रार्थना र धन्यवाद चढाउने गरिन्छ। त्यसपछि बालकहरूलाई बप्तिस्मा दिन र मुरोन तेलले अभिषेक गर्न परमेश्वरको चरणमा प्रस्तुत गर्न तयार पारिन्छ र यसरी उनीहरूलाई पहिलो पवित्र प्रभुभोजका निम्ति तयार गरिन्छ। यसरी परमेश्वरले आफ्ना छोराछोरीलाई जीवन दिनुभयो भनेर बुबा आमाले सबै मानिसका अगाडि घोषणा गर्दछन्। यसरी बालबालिकालाई परमेश्वरको महिमाको निम्ति अर्पण गरिन्छ। प्रस्तुतीकरणपछि बुबा आमा विश्वासयोग्य भण्डारे होऊन् र आफ्ना छोराछोरीलाई परमेश्वरको भयमा हुर्काउन् भन्ने उद्देश्यले याजकले बालकलाई उनका बुबा आमाको हातमा फिर्ता दिन्छन्। मैले आफैलाई यो पर्व मनाउनका निम्ति कसरी तयार गर्ने त? के म परमप्रभुसँग भेट गर्नका लागि तयार छु? यो पर्वले हामीलाई सन्त सिमियोन र सन्त हन्नाले झैँ शुद्ध भएर परमेश्वरका ख्रिस्टसँग भेट गर्ने आशा लिएर पर्खने मानिसहरू कहाँ हाम्रा प्रभु येशूले आफैलाई प्रकट गर्नुहुन्छ भन्ने कुराको स्मरण गराउँछ। यो दिनको लिटर्जीको आराधना सेवामा वाचन गर्ने प्रार्थना र गाउने भजनहरूले हामीले सधैँ प्रभुलाई भेट्न र उहाँ को हुनुहुन्छ भने चिन्न उहाँले हामीलाई आह्वान गर्नुभएको कुरालाई स्मरण गराउँछ। मेरा प्रभुलाई भेट्नका लागि मैले के ल्याउने त? प्रभु आफै सम्पूर्ण जगतका राजा हुनुहुन्छ। यसर्थ उहाँसँग हुँदै नभएको त्यस्तो के नै कुरा हामीले उहाँलाई दिन सक्छौँ र? तर हामीले आफैलाई दिनुपर्छ र यसबाहेक हामीले उहाँलाई दिन सक्ने अर्को महान उपहार छैन। यसर्थ हामीले उहाँलाई हाम्रो आफ्नै जीवन दिनुपर्दछ। यो ख्रिस्टको प्रस्तुतीकरणको पर्वका अवसरमा पवित्र कन्या मरियमले आफ्नो ईश्वरीय बालक येशू ख्रिस्टलाई परमेश्वरको चरणमा प्रस्तुत गरिन्। यसर्थ परमेश्वरका जीवित मन्दिर हुन हामीले पनि आफैलाई सुम्पिदिनुपर्छ र चर्चले पनि यही कुराको आह्वान गर्दछ। यसरी हामी परमेश्वरको पवित्र जीवित वासस्थान बन्न सक्दछौँ। मेरो प्रार्थना कस्तो हुनुपर्छ त? लुका 2 अध्यायको 29 देखि 32 अनुसार सन्त सिमियोनले यसो भनेर परमेश्वरको स्तुतिगान गरेका छन्। अब हे परमप्रभु, आफ्नो वचन अनुसार तपाईँले आफ्नो दासलाई शान्तिसँग बिदा दिनुहोस्, किनकि मेरा आँखाले तपाईँको उद्धार देखेका छन्, जो तपाईँले सबै मानिसहरूका सामुन्ने तयार पार्नुभएको छ। अन्य जातिहरूलाई प्रकाशको निम्ति ज्योति र तपाईँको जाति इजरायललाई महिमाको निम्ति ज्योति। यो सन्त सिमियोनले गाएको प्रार्थना हो र यो पर्वको समयमा सधैँ यही प्रार्थनाको प्रयोग गरिन्छ। सिमियोनले बालक ख्रिस्टलाई हेरे, स्पर्श गरे र आफ्नो शान्तिपूर्ण विदाईका लागि परमेश्वरसँग प्रार्थना गरे। हाम्रो लागि पनि यो प्रार्थना एउटा उत्कृष्ट नमुना हो। हामीले उद्धारकर्तालाई देखेर स्पर्श गरेपछि हामीमाथि रहेको पापको बन्धनबाट हामीले छुटकारा पाएका हुन्छौँ र हामीले दुष्टताको संसारलाई शान्तिसँग त्याग्न सक्दछौँ भन्ने कुरालाई यो प्रार्थनाले स्मरण गराएको छ। यो प्रार्थनाले ख्रिस्ट को हुनुहुन्थ्यो र उहाँको मिसन के थियो भन्ने बारेमा गहिरो ज्ञान प्रदान गरेको छ। चर्चले आफ्नो मिसनमाथि निरन्तर रूपमा जोड दिन र अरू मानिसलाई येशूको प्रेमको बारेमा बताउनका लागि यो प्रार्थनाले हामीलाई प्रेरणा दिएको छ। पवित्र त्रिएक परमेश्वरको आशिष र शान्ति तपाईको जीवनमा रहिरहोस्।